यो भोजपुर सदरमुकामको मुख्य बजार क्षेत्रको सडक हो। यहाँबाट सयौंको संख्यामा सवारी साधन आवत जावत हुने गर्छन्। तर बजार क्षेत्रको सडक हेर्दा लाग्छ यहाँ रोपाईको तयारी भइरहेको छ। विगतका दिनहरूमा अत्याधिक समस्या हुने गरेको लेगुवा भोजपुर सडक खण्डमा हाल खास जटिल समय नरहे पनि मुख्य बजार क्षेत्रको करिब 2 किलोमिटर सडक निर्माणमा नगरपालिकाले ध्यान नदिँदा यात्रुले शास्ति भोग्दै आएका छन्। बस पार्कबाट छुटेका बसहरू करिब 20 मिटर पर पुगेपछि हिलोमा फस्दा तान्दा र ठेल्दा नै यात्रुहरू हैरान हुने गरेका छन्। यस्तो हुँदा पनि नगरपालिकाले काम नगर्नु नगरपालिकाको चरम लापरवाही रहेको स्थानीयको भनाइ छ।
2 किलोमिटर भन्दा उता चाहिँ एकदम राम्रो छ, तर यो नगर क्षेत्र वरिपरिको 2 किलोमिटर बाटो चाहिँ एकदमै यति खराब छ कि यो चाहिँ भोजपुर नगरपालिकाको चरम लापरवाहीको कारणले यस्तो भएको म महसुस गर्छु। म धेरै पटक बाइकबाट लडिसकेको छु। आँखाको अगाडि चाहिँ बाटो देखिरहेछ, मान्छे लडिरहेछन्, गाडी फसिराखेको छ, डोरी लाएर तानिराखेको छ। यो चाहिँ उहाँले भन्नु मात्रै भएको हो, गर्नु भएको छैन।
जनप्रतिनिधिहरूको एकदम कमजोरी छ क्या यो। अब अहिले हेर्नु त यतिखेर यसको अवस्था यस्तो छ, यो नगरपालिकाभित्रको एरिया हो यो। यो एकदमै काम नगरिराखेको अवस्था छ क्या। मेयरज्यूहरूले पनि अलिक यहाँ गर्नु पर्यो, अरूतिर मात्र कुदिराखेर भएन। तपाईँहरूले हेरिराख्नु भएको छ नि अलिक पर यो बजार छेउतिर पनि, नगरपालिका कार्यालय छेउतिर पनि यस पुरा दह भइरहेछ।
बढी मात्रामा हिलाम्य भएका सडकहरू नगरपालिकाका कार्यालयबाट करिब 50 देखि 100 मिटरको आसपासमा रहेका छन्। यही सडक भएर सरोकारवाला निकाय पनि दैनिक जसो आवत जावत गर्ने गर्छन्, तर मर्मतमा भने कहिल्यै ध्यान गएको देखिँदैन। तर यता भोजपुर नगरपालिकाले भने जिल्लाका 9वटा स्थानीय तहमध्ये सबैभन्दा राम्रो काम गरेको दाबी गर्दै आएको छ।
9 तह गाउँपालिका र अहिले हाम्रोमा 2 नगरपालिका र 7 गाउँपालिका छ। 9 स्थानीय तहमा के कति काम छ भनेर तपाईँहरूले खोजी कम्पेयर गर्नु पर्यो भन्नु हो भने म अहिले लगभग 10-15% अगाडि हामी भोजपुर नगरपालिका अगाडि फड्को मारिसकेको म दावाको साथ बोल्न सक्छु।
सडकको स्तर उन्नतिमा सरकारवाला निकायको ध्यान जान नसकेको स्थानीयको गुनासो छ। बजारको मुख्य क्षेत्रको सडक पानी आउँदा हिलाम्य र घाम लाग्दा धुलाम्य हुँदा स्थानीयवासी सास्तिक बेहोर्दै आएका छन्। कविता खड्का, भोजपुर।